जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our generous underwriters for making Sagarmatha Television possible, in part. Welcome back. As you know, the first segment of our show is Bibidh Sangalo, presented by our producer, Mr. Ram Chandra Kharel. This includes various topics such as national songs, local and other news from Nepal, Nepali community activities, a religious segment, health segment, legal discussion, and much more. Without further ado, let us welcome our producer, Mr. Ram Chandra Kharel, with Bibidh Sangalo.
छिमेकीको भुक्ने कुकुर भुक्ला फेरि होस गरौँ, नेपालको अझै शिर झुक्ला फेरि होस गरौँ। छिमेकीको भुक्ने कुकुर भुक्ला फेरि होस गरौँ, नेपालको अझै शिर झुक्ला फेरि होस गरौँ। बुद्धिजीवी हाम्रा नेता लुछाचुँडी गर्ने कुर्सी, परायले थुक निल्दै ढुक्ला फेरि होस गरौँ। सबको प्यारो सगरमाथा अलगिन खोज्यो भने हाम्रा सबै खोला नाला सुक्ला फेरि होस गरौँ। बल गरी नसमाते मूल्यवान चिजहरू अलिअलि गर्दा गर्दै फुक्ला फेरि होस गरौँ। सोच्दा पनि भित्रभित्रै मन रुने नेपालीको स्वर्ग जस्तो सुन्दर देश चुक्ला फेरि होस गरौँ। स्वर्ग जस्तो सुन्दर देश चुक्ला फेरि होस गरौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको साहित्य प्रकाशन अन्तर्दृष्टिबाट लिएका इजरायल निवासी तुलसी पौडेलका मातृभूमि नेपालको चिन्ताका यी केही हरफहरूसहित आजको विविध सँगालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज फेब्रुअरी 4 तारिक, इस्वी सम्वत 2012, तदनुसार विक्रम सम्वत 2068 साल माघ 21 गते शनिबार द्वादशी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सँगालो कार्यक्रममा। त दर्शकवृन्द, अब आउनुहोस् आजको यो विविध सँगालो कार्यक्रमतर्फ लागौँ, यो एउटा नेपाली राष्ट्रिय गीतका साथ।
म नेपाली, तिमी नेपाली, हामी नेपाली, तिमी नेपाली, म नेपाली।
No doubt, yo. Straight from the heart. Come on.
आज मेरो दाजुभाइको लागि यो गीत कराई गाइरहेछु।
That's right. That's right.
म नेपाली, आज मेरो दिदी बहिनीको लागि यो गीत कराई गाइरहेछु।
No doubt. No doubt.
तिमी नेपाली, यदि तिमी मेरो व्यथा बुझ्यौ भने मेरो हात समाई यो गीत गाइदेऊ। हामी नेपाली।
आज हाम्रो व्यथा कसले सोध्ने, कसले पोख्ने, हाम्रो मनबाट झरेको आँसु कसले पुछ्ने? यता हेर्छु उता हेर्छु, त्यही देख्छु त्यही सुन्छु, यही गीत लेखी मेरो मनको व्यथा पोख्छु।
डम्फुको तालैमा, सारङ्गीको भावैमा, आज हामी मन खोली व्यथा पोखौँ।
मादलुको तालैमा,
नचार, किन भने तिम्रो हाँसोले हामीलाई संसारको भारबाट गर्छ पार। आज सगरमाथा झुके जस्तो लाग्छ जब दाजुले भाइको बलि माग्छ, जब हाम्रो दाजुभाइ भोको पेट सुत्छ।
म नेपाली, आज मेरो दाजुभाइको लागि यो गीत कराई गाइरहेछु।
म नेपाली, आज मेरो दिदी बहिनीको लागि यो गीत कराई गाइरहेछु।
तिमी नेपाली, यदि तिमी मेरो व्यथा बुझ्यौ भने मेरो हात समाई यो गीत गाइदेऊ। हामी नेपाली।
आज व्यथा भुल्न धेरै नै साह्रो, किन भने जीवन जिउन छ गाह्रो। मनोकामना मैले पनि नबुझेको, पशुपतिनाथले पनि किन नसोचेको, बुद्धले पनि किन नहेरेको। आज किन, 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 किन?
आज हामी मन खोली व्यथा पोखौँ।
मादलको तालैमा, मुरलीको धुनैमा, आज हामी मन खोली व्यथा पोखौँ।
म नेपाली, तिमी नेपाली,
Yeah, come on.
हामी नेपाली।
That's right, yo, come on.
तिमी नेपाली, म नेपाली, हामी नेपाली, तिमी नेपाली, म नेपाली, तिमी नेपाली, हामी नेपाली, म नेपाली, तिमी नेपाली।
Come on. No doubt, yo.
यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। स्मरण रहोस्, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा सबभन्दा पहिलो विदेशमा चलेको नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा प्रसारण भई अहिले एमएसजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यहीँ एमएसजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती।
नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले द्वन्द्वकालीन जनसत्तालाई मान्यता दिने निर्णय फिर्ता लिएर शान्ति प्रक्रिया अघि बढाएमा संविधान निर्माणमा देखिएका विवाद 7 दिनमै टुङ्गिने बताउनु भएको छ। उहाँले शान्ति प्रक्रिया टुङ्गाएर हिरो हुने अवसर नगुमाउन माओवादी अध्यक्ष प्रचण्डलाई आग्रह गर्नुभएको छ। सभापति कोइरालाले अहिलेकै जस्तो अन्यल अझै केही दिन रहिरहेमा सरकारको विकल्प खोज्नुपर्ने बाध्यता आउन सक्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई वार्तामा बस्दा सहमति अनुसार अगाडि बढ्छु, दायाँ बायाँ गर्दिन भन्नुहुन्छ, तर उल्टो उल्टो काम गर्दै हिँड्नुहुन्छ भन्दै उहाँले आक्रोश समेत पोख्नु भएको थियो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले एक महिनाभित्रमा शान्ति र संविधान निर्माणको काम अगाडि बढ्न नसके प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारलाई कसैले पनि बचाउन नसक्ने बताउनु भएको छ। उहाँले जनसत्ताको कामलाई वैधानिकता दिने मन्त्री परिषदको निर्णय कुनै पनि हालतमा कार्यान्वयन हुनै नसक्ने ठोकुवा गर्दै उहाँले मधेसी पार्टी फुटाउन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ, जनशक्ति पार्टीका सह अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र मधेसी मोर्चाका केही नेताहरूको संलग्नता रहेको आरोप लगाउँदै मोर्चाभित्रकै दल र नेताहरूले माग पूरा गरिदिएकाले आफ्नो पार्टी दोस्रो पटक फुटेको उहाँले दावी गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री प्रकाश मानसिंहले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सरकारको नेतृत्व गर्ने राजनीतिक अधिकार नभएको टिप्पणी गर्दै सरकारको नेतृत्व परित्याग गर्न आग्रह गर्नुभएको छ। सरकारी नेपाली जनताप्रति उत्तरदायी छैन, यो माओवादी कार्यकर्ताको सरकार जस्तो देखिएको छ, महामन्त्री सिंहले भन्नुभयो। माओवादीकै द्वैध चरित्रकै कारण शान्ति र संविधानको काममा अवरोध आएको आरोप समेत उहाँले लगाउनुभयो। एकीकृत नेकपा माओवादीका महासचिव रामबहादुर थापा बादलले पार्टीभित्रका सबै विवादहरू नयाँ आधारमा सहमति भई टुङ्गिएको बताउनु भएको छ। उहाँले अब माओवादीको मुख्य अभियान शान्ति र संविधान र राष्ट्रिय सरकारमा केन्द्रित हुने बताउनु भएको छ। शान्ति र संविधान लेख निष्कर्षमा पुर्याउन देशमा संयुक्त सरकारको आवश्यकता रहेको र त्यो सरकारको नेतृत्व माओवादीले नै गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले आफ्नो पार्टीमा देखिएको अनुशासनहीनता र गुटबन्दीलाई अन्त्य गरी अबको दिनमा पार्टीलाई देशकै पहिलो पार्टी बनाउन आफू लागि परेको बताउनु भएको छ। उहाँले माओवादी मार्गदर्शक सिद्धान्त प्रष्ट नभएको पार्टी भएकाले उसले एमालेकै बाटोमा आउनुपर्छ भन्दै कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन हाँक्न सक्ने क्षमता एमालेमा मात्र भएको दावी उहाँले गर्नुभयो। नेपाल सरकारले गैर आवासीय नेपाली संघका अध्यक्ष जीवा लामिछानेलाई सन् 2012 र 13लाई लगानी वर्षको रूपमा मनाउन गठित समितिको सदस्यमा चयन गरेको छ। सो समितिले परराष्ट्र मन्त्रालय मार्फत विदेश स्थित राजदूतावास र नियोगहरूको परिचालन गरी काम गर्ने बताइएको छ। सो समितिलाई विदेशी लगानी तथा सार्वजनिक निजी साझेदारीका लगानीलाई बढावा दिन विभिन्न कार्यक्रमहरू गर्ने जिम्मेवारी समेत तोकेको छ। गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष जीवा लामिछानेले क्षेत्रीय संयोजकको सिफारिसमा थप 3 जनालाई आइसिसी सदस्यमा मनोनयन गर्नुभएको छ। एनआरएनको विधान अनुसार मनोनित हुनेहरूमा सृष्टि श्रेष्ठ अमेरिका, सोनाम लामा अमेरिका र सरस्वती राई एनआरएन आइसिसी कोरिया रहनुभएको छ। यो सँगै एनआरएन आइसिसीमा मनोनित गर्ने कार्य पनि सकिएको छ। अब प्रसङ्ग रोचक खबरको। हामीले कोही महिलाले बच्चा पाएको खबर थाहा पायौँ भने खासै वास्ता गर्दैनौँ, ए बच्चा पाएछ भन्छौँ। तर कुनै 3 वर्षको बालकको पेटमा बच्चा फेला पर्यो भन्ने खबरले तपाईँ हामी सबैलाई सोच्न बाध्य बनाउँछ। घटना हो पेरुको राजधानी लिमाको अस्पतालमा एक 3 वर्षीय बालकको पेटको शल्यक्रिया गर्दा उसको पेटमा अर्को बच्चा भेटिएको। उक्त बच्चा गर्भवती भएको नभई उसको पेटमा भएको बच्चा उसको जुम्ल्याहा भाइ भएको शल्यक्रियामा संलग्न डाक्टरहरूले बताएका छन्। आमाको पाठेघरमा भएको भ्रूणको विकास हुँदा जुम्ल्याहा छुट्टा छुट्टै हुने भए पनि कहिलेकाहीँ शारीरिक अङ्ग जोडिएका हुने र चरम अवस्थामा एउटाको शरीरभित्र अर्कोको शरीर विकसित हुने चिकित्सकहरूको भनाइ छ। समाचार साभार ekantipur.com, nepalmediacafe.com, everesttimesnews.com, nepalhorizons.com। हस्त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार।